नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गरेर उपस्थित भएको छु म एनबी थापा। आजको भिडियो यदि हेर्नुहुन्छ भने आज पनि बजार केही समय तल बस्ने कोसिस गर्यो, तथापि बजार लगभग 12 बजे पछाडि माथि माथि नै बसिरहेको हामी देख्न सक्छौँ र अन्तिमसम्म आइपुग्दा बजार 14.21 अङ्कले बढेर बन्द भएको छ भने आजको दिनमा हेर्न सक्नुहुन्छ नेपाल स्टकको साइट भने खुलेको छैन। मैले सेयरबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आज 220वटा कम्पनीले कमाउँदै गर्दाखेरि 108वटा कम्पनीले गुमाएका छन्, 15वटा कम्पनी अनचेन्ज देख्न सकिन्छ, 6वटा कम्पनीको पोजिटिभ सर्किट राख्न लागेको हामी देख्न सक्छौँ। त्यसमध्ये सबै कम्पनीहरू प्राय भर्खरै आइपिओ आएको कम्पनीहरू नै छ। एसएपीडिबिएल जुन डेभलपमेन्ट ब्याङ्कको कम्पनी हो त्यो एउटाले पनि पोजिटिभ सर्किट लागेको छ भन्ने कुरा देखिन्छ। आज हिजोको तुलनामा कारोबार रकम घटेको छ, 13 अर्ब 16 करोडको कारोबार हामी देख्न सक्छौँ भने आजको दिनसम्म आइपुग्दाखेरि बजारमा टप लुजर कम्पनीहरूलाई यदि हेर्नुहुन्छ भने पिएमएचपिएल छ, त्यसै गरी सिन्धु, सिओआरबिएल, बिबिसी र एनआइबिएल जिएफले गुमाएको छ भन्ने कुरा देखिन्छ। त्यसै गरी आजको दिनमा यदि हेर्नुहुन्छ भने सब इन्डेक्सहरूमा ब्याङ्किङले केही कमायो, डेभलपमेन्टले गुमाएको छ भने फाइनेन्सले केही कमायो, होटेल र हाइड्रो पावर इन्भेस्टमेन्टले कमाएको छ। लाइफ इन्सुरेन्सले गुमाउँदै गर्दा म्यानुफ्याक्चरिङले झन्डै 1.5%ले कमाएको छ भने माइक्रो फाइनेन्स, नन लाइफ र अदर इन्डेक्सले पनि कमाएको छ। ट्रेडिङ र म्युचुअल फन्डले पनि गुमाएको छ। आज हाइड्रो पावर सेक्टरको हामी सेक्टर एनालाइसिस गर्छौँ, के छ त अवस्था भन्ने बारेमा जानकारी दिनको लागि। त्यसै गरी टप टर्नओभरको कुरा गर्नुहुन्छ भने आजको दिनमा एनआरएन टप टर्नओभरमा छ, एसवाइएनएल, एनएचपिसी, रेडी र एनजिपिएल रहेको छ भने टप ट्रेडिङमा एनएचपिसी रहेको छ, केबिएल रेडी रहेको छ भने टप ट्रान्जेक्सनमा कुरा गर्नुपर्दा एसओएचएल, एसएबिबिएल र एसवाइएनएल, एनएचपिसी र केबिएल छ। आजको चार्ट एनालाइसिसमा यदि हेर्नुहुन्छ भने हामी एनएचपिसीलाई हेर्नेछौँ। आज एनएचपिसीको अवस्था कस्तो छ त भनेर हेर्नेछौँ। मेरो फेसबुक पेज एनबी थापामा गएर एआई स्मार्ट ओइल प्रोको चार्ट हामी हेर्नेछौँ, जुन चार्टले तपाईँहरूलाई केही क्लियर हुनको लागि मद्दत गर्छ भन्ने जानकारी पनि गराउन चाहन्छु। र यो अवस्थामा आइपुग्दाखेरि बजारमा के भइरहेको छ त्यो बारे जानकारी दिनको लागि मैले हरेक दिन तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउने गरेको छु र तपाईँलाई मैले सेयर गरेको चार्टको यदि एकुमुलेसन डिस्ट्रिब्युसन पनि हेर्न मन लाग्छ भने तपाईँले मेरो मेसेन्जर च्यानल यहाँनिर गएर क्लिक गर्नुभयो भने मेसेन्जर च्यानल ओपन हुन्छ। त्यो मेसेन्जर च्यानलमा गएर तपाईँले आफ्नो जानकारी लिन सक्नुहुन्छ। मेसेन्जर च्यानलको बारेमा जानकारी लिएर त्यहाँ एकुमुलेसन डिस्ट्रिब्युसन हेर्न सक्नुहुन्छ भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो भने लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु। मेरो युट्युब भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनु होला भन्दै भिडियो थप अगाडि बढाउन चाहन्छु। आजको चार्ट नेप्सेको के छ त भन्ने जानकारी गराउँदै नेप्सेलाई आज हेर्नुहुन्छ भने इन्ट्राडे रूपमा केही तल क्लोजिङ आएर बजार आए पनि अन्तिम अवस्थामा यदि हेर्नुहुन्छ भने माथि नै गएर बन्द भएको छ। हिजोको तुलनामा 14 भन्दा माथिले बढेको बजारलाई आज हेर्नुहुन्छ भने यो अलिकति बजार घट्दै गर्दाखेरि कारोबार रकम अलिकति बढी थियो, तर घट्दै बजार बढ्दै गर्दाखेरि कारोबार फेरि घटेको छ। अब हामीले बजार योभन्दा माथि जान्छ कि जाँदैन, बढ्छ कि बढ्दैन, हिजोको हाइटभन्दा माथि बढ्छ कि बढ्दैन भन्ने कुराको यकिनको लागि यो ब्रेकआउट गर्नुपर्ने हुन्छ। यदि इन्टरडे रूपमा ब्रेकआउट गरेर फेरि पनि तल आएर बस्यो भने अलिकति रिजेक्सन हो कि भन्ने कुरा बुझिन्छ भने लगभग 2969को लेभलभन्दा माथितिर क्लोजिङ दिन थाल्यो भने अझ पनि एकलट माथि जान्छ मार्केट भन्ने कुरा चाहिँ विश्वस्त हुन सक्छौँ भन्ने कुरा चाहिँ यसले देखाउँदछ भन्ने कुरा बुझ्नु पर्यो है त। अब इन्डिकेटरहरूको कुरा गर्ने हो भने इन्डिकेटरहरू के के छन् त भनेर हामी हेर्छौँ। स्टोकास्टिकले डाइभर्जन दिइसकेको छ नेगेटिभ र अहिलेको लागि नेगेटिभ क्रसओभर चाहिँ छ भन्ने कुरा देखिन्छ। बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने मिडल ब्यान्डतर्फ आकर्षण भइरहेको छ भन्ने कुरा पनि बुझ्नु पर्यो भने अर्कोतर्फ इन्डिकेटरहरूमै यदि हेर्नुहुन्छ भने आरएसआई लगभग 71को लेभलमा छ, एमएसिडीमा हिस्टोग्राम दुई दिनदेखि घट्दो क्रममा छ, डिएमआईबाट हेर्दाखेरि प्लस डिआई तलतिर माइनस डिआई अलिकति माथितिर आउने कोसिस गरेको छ, एडिएक्स भन्ने माथितिरै लागिरहेको छ भन्ने कुरा देखिन्छ भने मुभिङ एभरेजभन्दा मार्केट चाहिँ माथि नै छ। एआई चार्ट मार्फत नेप्सेलाई हेर्नुहुन्छ भने यो जुन नेप्सेको रेसिस्टेन्ट एरिया छ 2600 2965 आसपासको एरिया, त्यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। त्यो ब्रेक गर्न नसकेसम्म हामी पर्खेर हेरेकै अवस्थामा छौँ भन्ने कुरा चाहिँ नेप्सेको एआई चार्टले देखाएको छ। यो चाहिँ नेप्सेको अवस्था भयो। अब नेप्से पछाडि सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। त्योभन्दा पहिला तपाईँ सस्तो र भरपर्दो हवाई टिकट खोज्दै हुनुहुन्छ भने तपाईँले सम्झने नाम के हो त? Apsara Saru travels and tour private limited, जहाँ तपाईँले हरेक रूपमा सस्तो भरपर्दो टिकटहरू प्राप्त गर्न सक्नुहुन्छ। साथै तपाईँले टुर प्याकेजहरू, त्यसै गरी भेहिकल रेन्टल सर्भिसको लागि पनि हामीलाई सम्झन सक्नुहुन्छ। यहाँनिर गएर हामीले बुझ्नुपर्ने कुरा के छ भने नेप्सेको अवस्थामा हामीले जानकारी गराइसके पछाडि अब सेक्टर एनालाइसिसमा हाइड्रो पावर सेक्टर आजको हेर्दैछौँ। हाइड्रो पावर सेक्टरको कुरा गर्नुहुन्छ भने यहाँनिर हाइड्रो पावर सेक्टरमा आज राम्रो बुलिस सेन्टिमेन्ट क्रिएट भएको छ। माथिल्लो ब्ल्याक लाइनलाई छोएर बजार माथि त्यसलाई ब्रेकआउट गरेको छ भन्ने कुरा देखिन्छ, तर भोल्युम भने यसमा पनि ड्राई नै छ। भोल्युम नबढिकन मार्केट मात्र बढ्दाखेरि त्यो अलिकति सस्टेन नहुने हो कि भन्ने एउटा एस्पेक्टबाट हामीले हेर्नुपर्ने हुन्छ। तथापि यो एउटा राम्रो ब्रेकआउट हो र यो ब्रेकआउट पछाडि मार्केटले अब कस्तो रिटर्न दिन्छ त्यो भने हेर्न बाँकी नै छ भन्ने कुरा देखाउँछ। यहाँनिर मैले हाइड्रो पावर सेक्टरलाई सर्च गरेँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरको अवस्थालाई सर्च गर्ने हो भने हाइड्रो पावर सेक्टरमा तपाईँले हेर्न सक्नुहुन्छ राम्रो बुलिस मरुबुजु क्यान्डल बनेको छ, तर भोल्युम भने कम देख्न सकिन्छ। भोल्युम कम छ, बुलिस मरुबुजु क्यान्डल छ, केही लेभलमा ब्रेकआउट छ, तर त्यो त्यति स्ट्रङ छैन भन्ने कुरा देखिन्छ। ब्रेकआउट छ, हाइड्रोको इन्डेक्सले नयाँ इन्डेक्सहरू बनाउँदै गइरहेको छ, लगभग 4000 माथिको इन्डेक्स पुगिसकेको अवस्था छ भन्ने कुरा देखिन्छ। सायद केही आइपिओहरूले पनि यसलाई उचालेको हुनसक्छ, जुन हाइड्रोको आइपिओहरू मार्केटमा चलिरहेको छ। र यहाँनिर हामीले हेर्नुपर्ने कुरा के हो भने बजार यसरी बढिरहँदाखेरि इन्डिकेटरहरूले प्रष्ट रूपमा देखाइरहेको छ कि इन्डिकेटरहरू हाइड्रोमा अलिकति प्रफिट बुकिङ आउन खोजेको हो कि जस्तो चाहिँ यहाँनिर देख्न सकिन्छ। स्टोकास्टिक माथि पुगिसकेको छ, 100को लेभलमै लगभग आसपासमा छ। त्यो कारणले गर्दा अलिकति अलर्ट चाहिँ हुन जरुरी छ। अब हाइड्रोको नयाँ बाईको लागि भने अलिकति हेर्नुपर्ने हुन्छ भन्ने कुरो चाहिँ देखिन्छ है त। भने इन्डिकेटरहरूमै हामीले हेर्ने इन्डिकेटरहरूमा पनि हेर्न सक्छौँ, जहाँ एउटा राम्रो बुलिस सेन्टिमेन्ट चाहिँ क्रिएट भइरहेको छ भन्ने कुरा देखिन्छ। भोल्युम अलिकति ड्राई हुँदै गर्दाखेरि अलिकति सेलिङ आउँछ कि भन्नेमा आशावादी छु म चाहिँ है त पर्सनल्ली। आजको लागि पनि मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः आगामी दिनमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। र अब भोलि शपथ ग्रहण कार्यक्रम छ, सम्भवतः आइतबार नयाँ प्रधानमन्त्रीले केही न केही निर्णय गरिसकेको हुनुहुनेछ। त्यो कारणले गर्दा बजारको आगामी भविष्य पनि सुन्दर छ भन्ने नै लाग्छ। त्यसै गरी भोलि पर्न गएको रामनवमीको सबैमा शुभकामना दिँदै आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।